हरे एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान। नमस्कार। 2082 साल ठूलो एकादशी यानि कि हरिबोधिनी एकादशी कुन दिन रहेको छ, हामीले कसरी उपासना गर्नुपर्दछ, तुलसी दामोदर भगवानको विवाह कसरी गर्ने, अनि हामीले हरेक घरमा तुलसीको हवन गर्ने गर्छौँ र कसरी गर्नुपर्दछ, के के छ यसको विधान, कति कतिसम्म कहिलेसम्म गर्न मिल्छ, अनि त्यसै गरी यो चतुर्मासको हामीले व्रत लिएका छौँ। कसैले चतुर्मासको व्रत लिनुभएको छ भने यही एकादशीको दिनबाट व्रत पनि समाप्त गर्ने हो या व्रत समाप्त चाहिँ अलिक पछिसम्म हुन्छ कि के हुन्छ, के के नियमहरू रहेको छ, हामीले कसरी उपासना गर्नुपर्दछ र के हो त यसको विधान के रहेको छ, अनि हामीले चतुर्मासभरिको एकादशीहरूको विशेष उपासना गर्दैछौँ भने यो ठुली एकादशी भनेर पनि हामीले चिन्दछौँ। यस दिनमा हामीले भगवानलाई के के भोग लगाउने, कसरी उपासना गर्ने, के गर्नुहुन्छ, के गर्न हुँदैन, विधिहरू के रहेका छन्, सामान्य कथाहरू के रहेको छ, मैले यो थोरै छोटो भिडियोमा यहाँहरू सबैलाई सबै कुराको जानकारी दिने प्रयास प्रयत्न र धेरै धेरैभन्दा धेरै जिज्ञासाहरूको समाधान गर्ने प्रयास प्रयत्न गर्नेछु। मयूर टेलिभिजन र सामाजिक सञ्जालहरूका माध्यमबाट टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई स्वागत छ। म जीवन न्यौपाने। यहाँहरू सबैजनालाई सर्वप्रथम त ठुली एकादशी यानि कि हरिबोधिनी एकादशीको धेरै धेरै शुभकामना। अन्य एकादशीहरूको समग्रमा हजुरहरूले नियमहरू पालना गर्न सक्नुहुन्न, समग्रमा व्रत बस्न सक्नुहुन्न, सबै कुराहरूलाई सम्पूर्ण कुराहरूलाई नियमहरू पालना गरेर उपासना, आराधना, पूजा, व्रत गर्न सक्नुहुन्न भने पनि यो एकादशीको चाहिँ पूजा, उपासना, आराधना गरेर तुलसी दामोदर भगवानको विवाह गरेर उपासना आराधना गर्दै कथाहरू श्रवण गरेर व्रत बस्नाले विशेष पुण्यहरू मिल्ने र विशेष फलहरू मिल्ने भएका कारणले गर्दाखेरि यो भिडियो हामीले हजुरहरूलाई अत्यन्तै छिटो जानकारी दिँदैछौँ, अगाडि नै जानकारी दिँदैछौँ, ताकि हजुरहरूलाई सबैलाई जानकारी मिलोस् र हजुरहरू सबैले यस दिनमा अरू केही नसके पनि उपासना गर्नुहोस् र भगवानको आराधना गर्नुहोस् र सबैको कल्याण होस् भन्ने हाम्रो यो हेतुका कारणले गर्दाखेरि हजुरहरूलाई आधिकारिक रूपमा कुन दिन रहेको छ, कसरी उपासना गर्नुपर्दछ, घरमा नै, अब सबैको सबै सम्भव नहुन सक्छ, सबैले नजान्नु भएको हुन सक्छ, त्यो भएका कारणले गर्दाखेरि घरमा नै सहज र सरल तरिकाले कसरी उपासना हामीले गर्न सक्छौँ, के के गर्न मिल्छ, के के गर्न मिल्दैन, कसरी उपासना गर्ने, सबै कुराको जानकारी मैले यस विषयमा हजुरहरूलाई दिनेछु। पक्कै पनि यो भिडियो तपाईहरूका लागि अत्यन्तै उपयोगी हुन सक्छ। धेरै बीच पुर्याउनुहोला, सबैलाई सेयर गर्नुहोला, सबैलाई पुर्याउनुहोला, सबैलाई जानकारी दिनुहोला भन्दै आउनुहोस्। सबैभन्दा पहिला म हजुरहरूलाई तिथिमितिबाट जानकारी दिँदैछु। 2082 साल कार्तिकको 15 गतेको दिनमा यानि कि शनिबारको दिनमा रहेको छ। 2082 साल कार्तिकको 15 गते यानि कि कार्तिक 15 गते शनिबारको दिन रहेको छ, यानि कि 2025 नोभेम्बर 1 तारिकको दिनमा हरिबोधिनी नाम गरेको एकादशीको व्रत रहेको छ। तपाईहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने त्यहाँको सूर्योदय अनुसार द्वादशीले स्पर्श भएको समय मिलाएर हजुरहरूले यो उपासना आराधना गर्न सक्नुहुनेछ। तपाईँ कुनै पनि देशमा हुनुहुन्छ भनेदेखि र विशेष गरेर यो एकादशी नेपालको समय अनुसार एकादशी रहनेछ। 26 बजेर 56 मिनटसम्म एकादशी रहनेछ त्यस दिनमा, यानि कि 2082 साल कार्तिकको 15 गते शनिबारको दिनमा हामीले यसै दिनमा एकादशीको व्रत गर्दछौँ, किनभने द्वादशीले स्पर्श भइसकेको पनि हुन्छ र विशेष गरेर एकादशीको व्रत यसै दिनमा रहेको छ। तपाईहरू कुनै पनि हुनुहुन्छ, वैष्णव हुनुहुन्छ, शैव हुनुहुन्छ, शाक्त हुनुहुन्छ, कुनै पनि प्रणामी हुनुहुन्छ या चाहिँ कुनै पनि ओमकार परिवारभित्र जोसुकै हुनुहुन्छ भने पनि यहाँहरू सबैले यसै दिनमा व्रत गर्नुपर्छ र यसै दिनमा हामीले उपासना गर्छौँ र यसै दिनमा ठुली एकादशीको पूजा आराधना उपासना हामीले गर्नुपर्दछ। अब सामान्यतया हरिबोधिनी एकादशी भनेर हामीले जुन एकादशीलाई चिन्छौँ यो भनेको चतुर्मासभरिको सबैभन्दा अन्तिम एकादशी। हाम्रो शास्त्र अनुसार हाम्रो यस्तो मान्यता रहेको छ, 4 महिनासम्म भगवान नारायण वामन रूप धारण गरेर जब बलि राजाको दरबारमा गएर भगवानले 3 पाउ जमिन माग्नुभयो र 3 पाउ जमिन 2 पाउद्वारा संसार नाप्नुभयो, 3 पाउ बलिको शिरमा राखेर बलिराजालाई आशीर्वाद प्रदान गर्नुभयो र बलिराजाले भगवान हजुरको कमसेकम म दर्शन गर्न चाहन्छु भन्दाखेरि बलिराजालाई आशीर्वाद दिएर बलिराजाकै दरबारमा गएर 4 महिना पर्यन्त भगवान शयन गर्ने।
र भगवानले त्यो आशीर्वाद दिएका कारणले गर्दाखेरि जसरी भगवान क्षीरसागरमा भगवान शयन गर्नुहुन्छ 4 महिना पर्यन्त अनेक देवी देवताहरूले यो संसारको रक्षा गर्नुहुन्छ। 4 महिनाभरि देवी देवताहरूको विशेष पक्ष पक्ष अनुसारका देवी देवताहरूले कहिले पितृपक्ष आउँछ, कहिले दुर्गा पक्ष आउँछ, हैन, कहिले विशेष गरेर त्यस्ता विशेष विशेष अवसरमा भगवानहरूले समग्रमा संसारको रक्षा गर्नुहुन्छ, भगवान शयन गर्नुहुन्छ। र अब भगवान हरिबोधिनी यानि कि भगवान आज जागा हुन लाग्नु भएको छ, भगवान अब उठ्दै हुनुहुन्छ, भगवान अब जागा हुन लाग्नु भएको छ। यानि कि भगवानको हामीले अब तुलसी र दामोदर भगवानको धुमधामका साथमा आजको दिन विवाह गरेर विवाह महोत्सव पनि हामीले मनाउँछौँ। मैले हजुरहरूलाई सबै जानकारी दिनेछु, सरल तरिकाले कसरी उपासना गर्ने भन्ने हामी सबैको जिज्ञासा पनि रहन्छ। र यस दिनमा हामीले के के गर्नुपर्छ, हामीले तुलसीको मठ पनि सजाउनुपर्छ। सबैभन्दा पहिला मैले हजुरलाई अघिल्लो दिनबाट यानि कि 14 गते शुक्रबारको दिनबाटै हजुरहरू शुद्ध भएर बस्नुपर्दछ, भेज भएर बस्नुपर्दछ। लसुन, प्याज, माछा मासु यी कुनै पनि कुराहरू हजुरहरूले ग्रहण गर्न हुँदैन र अघिल्लै दिनबाट शुद्ध सात्विक भएर शुद्ध सात्विक चिजहरू ग्रहण गरेर हजुरहरू बस्नुपर्छ। र अब एकादशी यानि कि 15 गते शनिबारको दिनमा हजुरहरूले सबैभन्दा पहिला त स्नान गर्नुपर्दछ। शौच यत्न सदा कार्य शौच मूल यत द्विज शौचाचार विहीनस्य समस्ता निष्फला क्रिया। शौच बिना, पवित्रता बिना, स्नान बिना गरिएका कार्यहरू निष्फल हुन्छन् भनेर वर्णन गरिएको छ। त्यो भएर हजुरहरूले सकेसम्म तलाउमा, सकेसम्म गङ्गादी नजिक हुनुहुन्छ भनेदेखि त हजुरहरू गङ्गादीमै गएर स्नान गर्दाखेरि विशेष हुन्छ। र जौ, तिल, कुश हजुरहरूले जहाँ स्नान गर्न जानुहुन्छ भने पनि लिएर जाने र सङ्कल्प गर्ने, आज भगवान उठ्दै हुनुहुन्छ, भगवानको विवाहको दिन हो, आज हरिबोधिनी एकादशी रहेको छ, म आज व्रत बस्दैछु भनेर स्मरण गर्दै सङ्कल्प गर्दै हजुरले स्नान गर्ने र स्नान गरिसकेपछि शुद्ध वस्त्र धारण गर्ने। सकेसम्म माता दिदीबहिनीहरू हुनुहुन्छ भने राता कपडाहरू लगाउने, पहेँला कपडाहरू लगाउने, शुद्ध धोएका, शुद्ध राति शयन गर्दाखेरि नलगाएका यस्ता कपडाहरू लगाएर हजुरहरूले उपासना आराधना गर्न सक्नुहुनेछ। र पिताजीहरूले सकेसम्म सेता कपडाहरू, पहेँला कपडाहरू लगाएर उपासना आराधनाहरू गर्न सक्नुहुनेछ। अब हामीले सामान्यतया 4 महिनासम्म तुलसीको दल राखेर दैनिक तुलसीको मठमा बत्ती बालेर दैनिक रूपमा हामीले पूजा गर्दैछौँ। बिहान पूजा गर्छौँ, बेलुका पूजा गर्छौँ, त्यसरी हामीले 4 महिनासम्म पूजा गरिरहेका छौँ। तुलसीको जलपान दिन दैनिक रूपमा हामीले गरिरहेका छौँ भने आज भने हामी सबैको विशेष दिन रहेको छ। हामी सबै जतिले पनि एकादशी मान्नुहुन्छ, जतिले पनि तुलसीको पूजा गर्नुहुन्छ, जति पनि ओमकार परिवार हुनुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँसुकै हुनुहुन्छ भने पनि ओमकार परिवारहरूको आज सबैभन्दा राम्रो दिन, आज सबैभन्दा उत्तम दिन आज रहेको छ। यहाँहरू सबैका लागि आजको दिन उपासना गर्नाले, आजको दिन पूजा गर्नाले सात्विकपन बढ्ने, तुलसी दामोदर भगवानको आशीर्वाद मिल्ने र व्रत गर्नाले त अझ धेरै हामीमा ऊर्जाहरू, हामीमा सकारात्मक एनर्जीहरू विशेष प्राप्त हुने र भगवानको आशीर्वाद पनि मिल्ने र हामीलाई अझ सकारात्मक कार्यहरूमा मन जाने र सकारात्मक कार्यहरू गर्नका लागि प्रेरित हुने भएका कारणले गर्दाखेरि आजको दिन हजुरहरूका लागि अत्यन्त राम्रो रहनेछ। आजको दिन हजुरहरूले सबैले उपासना गर्नुपर्छ। यति गरिसकेपछि हजुरले सबैभन्दा पहिला त प्रातःकालमा शुद्ध वस्त्रहरू लगाइसकेपछि हजुरहरूले नित्य पूजा गर्नुपर्दछ। जसको पूजा गर्नुहुन्छ, चाहे गणेशजीको पूजा गर्नुहुन्छ, चाहे कृष्णजीको पूजा गर्नुहुन्छ, चाहे राम भगवानको पूजा गर्नुहुन्छ, चाहे शिवजीको पूजा गर्नुहुन्छ, चाहे शालग्रामको पूजा गर्नुहुन्छ, तपाईले जसको पूजा र जसको उपासना र जसको आराधना गर्नुहुन्छ तपाईहरूले त्यही इष्टदेवको उपासना, आराधना, पूजा सबै थोक पहिला हजुरहरूले गर्नुपर्दछ। र अब यति गरिसके पश्चात चाहिँ हजुरहरूले अब आज तुलसीको मठलाई सबैभन्दा पहिला त हजुरहरूले अघिल्लै दिन सजाउन पनि सक्नुहुनेछ। हामीले यो भिडियो हजुरहरूलाई अगाडि नै जानकारी दिँदैछौँ ताकि हजुरहरूलाई सबै कुराको म्यानेज गर्न, सबै कुराको व्यवस्थापन गर्न सहज होस्, सरल होस् भनेर हजुरहरूले अघिल्लै दिन यानि कि 14 गते शुक्रबारकै दिनमा पनि हजुरहरूले तुलसीको मठमा सजाउन सक्नुहुनेछ। सबैभन्दा पहिला त अब निगालाहरू छन् या चाहिँ कुनै पनि यज्ञहरू बनाएर तुलसाको मठमा पूर्वतिर हजुरहरूले 3टा खाँबोहरू गाड्न सक्नुहुनेछ भने अन्ततिर 4वटा खाँबो, पहिला 4वटा खाँबो गाड्नु होला अनि पूर्वतिर चाहिँ पूर्व दिशातिर चाहिँ एउटा बीचमा खाँबो गाडेर 5वटा खम्बाद्वारा हजुरहरूले यज्ञ बनाउन सक्नुहुनेछ। माथि तोरणहरू राख्न सक्नुहुनेछ, चन्दुवाहरू राख्न सक्नुहुनेछ, फुलमालाहरूद्वारा त्यो तुलसाको मठलाई अत्यन्त हामीले जसरी विवाहको यज्ञ निर्माण गर्छौँ, विवाहको लागि हामीले जसरी एउटा हवनका लागि, विवाहको लागि हामीले जसरी यज्ञ निर्माण गर्छौँ, बिहे गर्नका लागि यज्ञ बनाउँछौँ, त्यसै गरेर यज्ञ मण्डप, यज्ञशाला बनाउँछौँ, त्यसै गरी हजुरले तुलसीको मठको वरिपरि पनि त्यसै गरेर हजुरहरूले सम्पूर्ण सजी सजाउ गराएर फुलमालाहरू लगाएर त्यसै गरेर भगवानको पनि हामीले विवाहको लागि तयार गर्दैछौँ भन्ने भावका साथमा हजुरहरूले जति सक्नुहुन्छ आफ्नो स्थानमा जस्तो जस्तो सम्भव छ, तपाईँ स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ या कुनै पनि सहरहरूमा सिटीहरूमा हुनुहुन्छ, विदेशतिर हुनुहुन्छ, जस्तो सम्भव छ त्यही अनुसार तपाईँहरूले सजाएर त्यही अनुसारको सजी सजाउ बनाएर तपाईँहरूले राख्न सक्नुहुनेछ। र अब हामीले तुलसीको पूजा, दामोदर भगवानको विवाह हजुरलाई कसरी गर्ने मैले त्यो पनि हजुरलाई जानकारी दिन्छु। सबैभन्दा पहिला त हामीले हरेक दिन दियो कलश गणेश तुलसाको मठमा स्थापना गरेर हजुरले पूजा गर्न सम्भव भयो भएन, कतिले गर्नुभएको छ चतुर्मास पर्यन्त, कतिले गर्नुभएको छैन, किनभने बाहिरको ठाउँ हुन्छ, त्यो भएर सधैँ सबै सम्भव नहुन सक्छ। तर आजको दिन चाहिँ तपाईँहरूले दियो कलश र गणेश चाहिँ तुलसाकै मठ समीपमा, तुलसाको मठै छेउमा स्थापना गर्नुपर्दछ र त्यहाँनिर साथैमा तुलसाको मठको छेउमै हजुरहरूले धानमाथि चामल राखेर चामलमाथि एउटा कलश राख्ने, कलशमा सजाउने, त्यहाँमाथि थाली राख्ने र त्यो थालीमाथि चाहिँ शालग्राम भगवानलाई राखेर हजुरहरूले विशेष उपासना र पूजा गर्नुपर्दछ। र हामीले तुलसा भगवानको, तुलसी र दामोदर भगवानको, शालग्राम भगवानको पूजा गर्दै तुलसी र दामोदर, तुलसा शालग्रामको विवाह हामीले धुमधामका साथमा गर्दछौँ। कतै यस्तो पनि चलन हुन्छ, पञ्चेबाजा बजाएर धुमधामका साथमा पनि हामीले भगवानको विवाह महोत्सव मनाएर कथा सुनेर हामीले उपासना आराधना पूजा पनि गर्दछौँ। मैले हजुरहरूलाई सरल तरिकाले जानकारी दिन्छु। सबैभन्दा पहिला दियोको पूजा गर्नुपर्दछ, दियो स्थापना गर्नुपर्दछ, चामलमाथि दियो राख्नुपर्दछ। अब दियोमा सकेसम्म 12 सुते बत्ती राख्दा राम्रो हुन्छ, किनभने एकादशी र तुलसीको विशेष उपासना गर्दाखेरि हामीले सकेसम्म 12 सुते बत्तीको प्रयोग गर्दछौँ र 12 जोर राख्दा अझ राम्रो हुन्छ। नभए पनि दियो बाल्दाखेरि 2 जोर बत्ती राखेर हजुरहरूले दियो बाल्न सक्नुहुनेछ र साथमा साक्षी पनि राख्न सक्नुहुनेछ। र दियो सल्काउने, कर्म साक्षिणी दीप नारायणाय नमः भन्दै दियोको पूजा गर्ने, कलशको पूजा गर्ने, कलशमा पिपलका पात, राता सेता कपडाहरू बाँधिदिने, त्यहाँनिर ओम स्वस्तिकहरू लेख्ने, यो विधि हो। पक्कै पनि यो विधिद्वारा हजुरहरूले सामान्य तरिकाले पूजा गर्न सक्नुहुनेछ भने गणेशजीको अब बीचमा गणेशजी राखेर गणेशजीको पनि पूजा गर्ने, अनि गणेशजीलाई दुबो लड्डु आदि सबै थोक चढाउने, राता कपडाहरू छन् भने कपडाहरू पनि चढाउने, नभए पनि हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने के के सामान चाहिने रहेछ हजुरहरूले टिपेर हजुरहरूले ल्याउन सक्नुहुनेछ, अगाडि नै पूर्व तयारी सबै गर्न सक्नुहुनेछ। र अब हामीले तुलसी दामोदर भगवानको पूजा गर्छौँ। पहिला शालग्रामको पूजा गरेर हामीले विवाह गरिदिन्छौँ। जसरी भगवानको धुमधामका साथमा हामीले जसरी विवाह गर्छौँ त्यसै गरी भगवानलाई पनि चुनरीदेखि लिएर जसरी हामीले एउटा बेहुलीका लागि जति सामग्रीहरू ल्याउँछौँ त्यति नै सम्पूर्ण सिंगारका सामग्रीहरू, धोती चोलादेखि लिएर सबै थोकहरू ल्याएर हजुरहरूले विशेष तुलसीमा चढाएर अर्पण गरेर शालग्राम र तुलसी भगवानको विवाह गर्न सक्नुहुनेछ। धुमधामका साथमा पूजा गरेर विभिन्न प्रकारका फल, विभिन्न प्रकारका मिठाईहरू बनाएर, विभिन्न प्रकारका फुलहरूद्वारा विभिन्न प्रकारका मालाहरू बनाएर उपासना आराधना गर्न सक्नुहुनेछ। यो सरल विधि हो। अब धूप बत्ती गर्ने, कपुरहरू बाल्ने अनि सुगन्धित बनाउने, सकेसम्म आजको दिन अखण्ड दीप बाल्ने, सकेसम्म 24 घण्टासम्म त्यो दियो बलोस्, यस्तो दियो बाल्ने। र अब तुलसीको र एकादशीको उपासना गर्दाखेरि हामीले रात्रि जागरण बस्ने र रात्रिमा विशेष भजन कीर्तनहरू गाउने विशेष चलन रहेको छ। हजुरहरूले पनि जागरण बस्न सक्नुहुन्छ भनेदेखि त जागरण बस्दाखेरि अत्यन्त राम्रो हुन्छ। जागरण बस्ने, उपासना गर्ने, हैन, ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्ने, ओम तुलसी दामोदराभ्याम नमः यो मन्त्रहरू जप्ने, यसरी उपासना आराधना गरेर धुमधामका साथमा हजुरहरूले मनाउन सक्नुहुनेछ। र अब सायंकालको समयमा अब गाह्रो भएको छ भनेदेखि चाहिँ सायंकालमा आरती गर्ने, कपुर बाल्ने, बत्ती बाल्ने, 12 सुते बत्ती सकेसम्म 108 जोर नभए पनि 12 जोर अनिवार्य रूपमा हजुरहरूले बाल्ने, त्यसरी उपासना गरिसके पश्चात अब तुलसीको जलपान गरेर हजुरहरूले केही फलाहारहरू ग्रहण गर्न सक्नुहुनेछ। र फलाहारहरूमध्ये पनि हामीले ठुली एकादशी यानि कि हरिबोधिनी एकादशीको दिनमा सकरखण्डा, पेणालु, बदम जस्ता विशेष प्रकारका फलहरू भगवानलाई भोग लगाउने, भगवानलाई विशेष चढाउने र त्यही फलहरू चाहिँ हामीले सबैलाई प्रसादका रूपमा बाँड्ने र त्यो चाहिँ भगवानको विवाह महोत्सव मनाएर हामीले त्यो सबैलाई ग्रहण गराउने, सबैलाई दिने यस्तो पनि प्रचलन रहेका कारणले गर्दाखेरि हजुरहरूले ती चिजहरूलाई पनि ल्याएर हजुरहरूले प्रसादका रूपमा सबैलाई बाँड्न सक्नुहुने, सबैलाई खुवाउन सक्नुहुनेछ। यसरी उपासना आराधना गर्न सक्नुहुनेछ र भगवानलाई विशेष गरेर शालग्राममा पहेँला कपडाहरू, पिताम्बरहरू चढाउन सक्नुहुनेछ भने लक्ष्मी मातालाई स्मरण गर्दै, भगवती आमालाई स्मरण गर्दै, तुलसी भगवतीलाई विशेष गरेर बेहुलीको रूपमा हामीले उपासना आराधना गरेर तुलसी दामोदर भगवानको उपासना गर्दै विवाह धुमधामका साथमा गर्न सक्नेछौँ र यसरी गर्न सक्नुहुनेछ। र कथाहरू पनि हजुरहरूले सुन्न पाउनुहुनेछ, सुन्न सक्नुहुनेछ। दिनभरि कथाहरू सुन्ने, सकेसम्म रातभरि जागराम बस्ने, उपासना गर्ने, यसो गर्नुभयो भने सबै कुराहरू प्राप्त हुनेछन्। र अब कुरा गरौँ, तपाईहरू मासिक धर्म हुनुभएको छ भनेदेखि चाहिँ हजुरहरू 5 दिन पुग्नु भएको छैन भनेदेखि हजुरहरूले गर्न मिल्दैन। 4 दिनमा हुनुहुन्छ भनेदेखि गर्न मिलेन र 5 दिन हुनुभएको छ भने गर्न मिल्छ। अब सामान्यतया हाम्रो लोक परम्परा अन्तर्गत चाहिँ एकादशीबाट यानि कि भोलि द्वादशीको दिनबाट पूर्णिमाको दिनसम्म चाहिँ हामीले घरमा तुलसीको हवन गर्दाखेरि हेराउनु पर्दैन भन्ने ठाउँ ठाउँको चलनहरू पनि रहेको छ। र यस दिनबाट चाहिँ हामीले हवनहरू पनि गर्दछौँ, तुलसीको हवन गर्दछौँ, अग्निस्थापना विधिले हवन गर्दछौँ। तपाईँहरूले पनि पक्कै पनि सबैले हवन गर्ने गर्नुभएकै छ होला, किनभने 4 महिनाभरि व्रत बस्नुभएको छ। थोरै भए पनि हवन गरेर घिउ चरु डढाएर अनि हामीले विशेष गरेर भगवानलाई अर्पण गरेर, जस्तो गाउँघरमा त अझ विशेष चलन हुन्छ, नयाँ धान आएको छ, नयाँ धानलाई अब हामीले भगवानलाई अर्पण गरेर चढाएर अनि ध्यान त्यो चामल त्यही धानबाट कुटिएको चामलद्वारा विशेष गरेर एकादशीको विशेष हवन पनि गर्ने गर्दछौँ। जौ र तिलको मात्र हवन गरिन्छ एकादशीको हवन गर्दाखेरि। र त्यस पश्चात चाहिँ फेरि हामीले नवान्न प्राशन भनेर नयाँ अन्नलाई फेरि हामीले भगवानलाई अर्पण गरेर त्यो दही चामल भनेर हामीले खाने पनि यस्तो पनि चलन प्रचलनहरू पनि रहेको छ। हजुरले यसरी सबैले आफ्नो ठाउँ अनुसारको, स्थान अनुसारको जे जे चलनहरू छ ती चलनहरूलाई पनि पक्कै पनि स्वीकार गर्न सक्नुहुनेछ र त्यसरी उपासना आराधना गर्न सक्नुहुनेछ। हजुरहरूले हवन गरेर पूर्ण पात्र गरेर 4 महिनासम्म हामीले जे जे व्रत गऱ्यौँ, जे जे उपासना गऱ्यौँ ती सबै पूर्ण हुन् भनेर कार्यहरू गर्न सक्नुहुनेछ। र कोही चतुर्मासको व्रत गर्दै हुनुहुन्छ, हजुरहरू कोही चतुर्मासको व्रत गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ चतुर्मासको व्रत पूर्ण चाहिँ हामीले पूर्णिमाको दिनमा मात्रै गर्दछौँ। यो हजुरहरूले सबैले जान्नुपर्दछ। व्रत गर्दै हुनुहुन्छ भने अब आज एकादशी भयो, आजबाट चाहिँ सबै सकियो भन्ने हुँदैन। हजुरहरूले पूर्णिमा यानि कि 2082 साल कार्तिकको 19 गते बुधबारको दिनमा यानि कि 2025 नोभेम्बर 5 तारिकको दिनमा हजुरहरूले पूर्णिमाको दिनमा मात्रै चतुर्मासको व्रत समाप्त हुन्छ। यस दिनबाट मात्रै विधिवत रूपमा चतुर्मासको व्रतलाई हामीले समाप्त गर्दछौँ। यस दिनमा हजुरहरू व्रत बस्नु भएको छ भने पूर्ण पात्र गौदान पूर्ण पात्र गरेर हजुरहरूले चतुर्मासको व्रतलाई परिपूर्ण गर्न सक्नुहुनेछ। र उपासना गर्नुभएको जतिले पनि चतुर्मासको व्रत लिएर उपासना गर्नुभएको छ यहाँहरूले यस दिनमा मात्रै यानि कि 19 गतेको दिनमा मात्रै पूर्ण पात्र गरेर पूर्ण गर्न सक्नुहुनेछ। त्योभन्दा अगाडि चाहिँ हजुरहरूले व्रतै गरिरहनु पर्दछ। जसरी जुन नियमले गरिरहनु भएको छ त्यही नियमले एकादशी पछि पनि हरिबोधिनी एकादशी यानि कि तुलसीको विवाह पश्चात पनि हामीले त्यो व्रतलाई निरन्तर गरिरहनु पर्दछ। र 19 गते बुधबारको दिनमा पूर्णिमाको दिनमा मात्रै यो व्रत चतुर्मासको व्रतलाई समाप्त हामीले गर्नुपर्दछ। अब हामी कुरा गरौँ सामान्यतया अरूले गर्नुहुन्छ कि हुँदैन। जस्तो कुनै घरमा हजुरहरू व्रत बस्नुभएको थियो तर एकादशीको दिनमा अघिल्लो दिनमा मासिक धर्म भयो भने श्रीमानले गर्न मिल्छ मिल्दैन या अरू कसैले गरिदिन मिल्छ मिल्दैन भन्ने धेरैको प्रश्न हुन्छ। यो यदि हजुरहरू मासिक धर्म हुनुभयो भने श्रीमानले गरिदिन मिल्छ र अन्य कसैले पनि गर्न मिल्छ। पूजा गर्न, उपासना गर्न, आराधना गर्न सबै गर्न मिल्छ र हजुरहरूले गराउन सक्नुहुनेछ। यो मैले हजुरहरूलाई विशेष जानकारी दिएँ। र अरू कुनै पनि जिज्ञासाहरू छ भने हजुरहरूले पक्कै पनि राख्न सक्नुहुनेछ। आज भगवानको विशेष धुमधामका साथमा केही सक्नु भएन भने पनि सामान्य तुलसीको पूजा गर्नुहोला, शालग्रामको पूजा गर्नुहोला, तुलसीको जलपान गर्नुहोला र कथा, संक्षिप्त कथा हजुरहरूलाई मैले बताइहालेँ। बलिराजाको विशेष प्रसङ्गका माध्यमद्वारा भगवान चतुर्मास पर्यन्त बलिराजाकै दरबारमा गएर बस्ने प्रण गर्नुभएको छ। भगवान क्षीरसागरमा सुत्नु भएको छ र भगवान आज जागा हुन लाग्नु भएको छ। धुमधामको साथमा हामीले भगवान तुलसी दामोदर भगवानको विवाह गर्दैछौँ। यसरी स्मरण गर्दै हजुरहरूले उपासना, आराधना, पूजा जे सम्भव हुन्छ गर्न सक्नुहुनेछ। र पूजा गर्दाखेरि चाहिँ हजुरहरूले शालग्रामको पूजा गर्दाखेरि चाहिँ सकेसम्म हामीले भगवान नारायण नै मानेर पूजा गर्ने भएका कारणले गर्दाखेरि अक्षता नचढाइकन हजुरहरूले पूजा गर्न सक्नुहुनेछ। र अरू केही सक्नु भएन भने पनि फलाहारहरू गरेर हजुरहरू व्रत बस्न सक्नुहुनेछ, उपासना गर्न सक्नुहुनेछ। र सकेसम्म चाहिँ यस दिनमा निराहार, निर भनेको पानी पनि नखाइकन व्रत बस्दाखेरि अत्यन्त राम्रो हुन्छ। र सकेसम्म सम्भव भएसम्म हजुरहरूले जल पनि पान नगरिकन व्रत, उपासना, आराधना गर्न सक्नुहुनेछ भन्दै मैले हजुरहरूलाई यो विशेष जानकारी, हजुरहरूलाई विशेष मैले यो जानकारी प्रदान गरेको छु। पक्कै पनि जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई फेरि पनि ठुली एकादशीको धेरै धेरै शुभकामना छ। भगवानको आशीर्वाद, तुलसी दामोदर भगवानको कृपाले यहाँहरूले सोचेको, यहाँहरूले आँट्नुभएका कार्यहरू बनुन्, यहाँहरूका सबै मनोकामनाहरू परिपूर्ण हुन्, यही भगवानसँग आशीर्वाद माग्दै म यस विषयबाट जीवन न्यौपाने बिदा माग्दछु। यहाँहरूलाई कुनै पनि जिज्ञासाहरू छ, कुनै पनि प्रश्नहरू छ भने राख्न सक्नुहुनेछ, प्रश्न गर्न सक्नुहुनेछ। हामीले छिटो ढिलो जे भए पनि हजुरहरूको जिज्ञासालाई समाधान गर्ने प्रयास गरेका छौँ। तर म्यासेज गर्न सक्नुहुनेछ। हामीले कमेन्ट भन्दा पनि म्यासेज गर्नुभयो भने हजुरहरूको कुनै पनि जिज्ञासा छ भने, हजुरहरूको केही ढिलो भए पनि हजुरहरूको कमेन्टमा भन्दा पनि म्यासेजमा गर्नुभएको छ भने हजुरहरूको ती जिज्ञासाहरूलाई समाधान हामीले गर्नेछौँ भन्दै म बिदा माग्दछु। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई मयूर टेलिभिजनका माध्यमबाट प्रत्यक्ष हेरिरहनु भएको छ भने युट्युब, टिकटक, फेसबुक, इन्स्टाग्राम आदिबाट एक साथमा हेरिरहनु भएको छ। यहाँहरू सबैजनालाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि टिकटकतिरबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला, फेसबुकतिरबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला, युट्युब आदिबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, हामीसँग जोडिनुहोला। हामीले सबै कुराहरू आधिकारिक रूपमा हजुरहरूलाई जानकारी दिने प्रयास प्रयत्न अनिवार्य रूपमा गरिरहेका छौँ। पक्कै पनि हाम्रो समग्र कुराहरूको जानकारी यहाँहरूले पाउन सक्नुहुनेछ भन्दै बिदा माग्दछु। हर हर महादेव। तुलसी दामोदर भगवानको आशीर्वाद यहाँहरू सबैलाई वर्षा होस्। हरे कृष्ण, जय शम्भु।